एकपटक तपाईँले कसैलाई क्षमा दिनुभयो, यस्तो हृदय हलुका हुन्छ नि, एकदमै आफू फुकेको अनुभव हुन्छ, हलुका भएको अनुभव हुन्छ, वर्षौंको भारी बिसाएको अनुभव हुन्छ। यसले तपाईँलाई आनन्दमा लैजान्छ, उत्साहमा लैजान्छ, रमाइलो बनाउँछ। तपाईँको हितको लागि क्षमा दिनुहोस् भनेको अरूको हितको लागि होइन। तपाईँले क्षमा दिएर अर्को व्यक्तिको हित हुन्छ भनेर क्षमा दिनुहोस् भने होइन। क्षमा दिँदाखेरि तपाईँ आफ्नो हित हुन्छ भनेर क्षमा दिनुहोस् भनेको। क्षमा दिनुको अर्थ सजाय नदिनु होइन। मैले अघि नै भने, तपाईँ जति प्रक्रिया विधि अनुसार गर्नुपर्छ, अन्तिमसम्म प्रयास गर्नुपर्छ, गर्नुहोस्। तर सक्नुहुन्न, कहीँ उपाय छैन भने अनि चाहिँ मनमा गाँठो नपार्नुहोस्, क्षमा नै दिनुहोस्। यही हो क्षमादानको अर्थ। क्षमादान महादान किन भने क्षमादान दियो कि मन हलुका हुन्छ।